नमस्ते। मैले आज एउटा भाग सानो, जस्तो यो इरानले अस्ति 13 अप्रिलका दिन जो इजरायलमाथि हमला गर्यो, हमला पछिको विश्वको भूराजनीतिक परिदृश्य, त्यसमा पनि विशेष गरिकन अमेरिकनहरूको हालत अचम्मको देखा परेको छ। अचम्म हैन, सायद धेरैलाई पत्यार नलाग्ने खालको देखा परेको छ। अमेरिकाले के भन्यो भन्छ भने इरानको हमलाको जवाब दिने नाममा इजरायलले इरानमाथि हमला गर्यो भने हाम्रो साथ हुने छैन, हामी लड्न आउने छैनौँ, हामी समर्थन पनि गर्ने छैनौँ भनेर व्हाइट हाउसले वक्तव्य निकाल्यो। सायद यो स्तरको वक्तव्य आउँछ भन्ने कुरो कल्पना कसैको थिएन र अमेरिकामा पनि कथित कट्टरपन्थी एउटा उन्माद नशा, घमण्डको नशाले चुर भएका केही मान्छेहरूले यसको विरुद्धमा बोलेका छन्। जस्तो यो वक्तव्य शर्मनाक हो, इरानमाथि जवाब दिनुहुन्न भन्ने कुरो बेइज्जती हो, हैन, अमेरिकाको बेइज्जती हो आदि इत्यादि भनिरहेका छन्। उनले भन्ने कुरा आफ्नो कुण्ठा चाहिँ ओकल्ने कुरा एउटा कुरा होला, तर वक्तव्यले यथार्थता बुझेको छ। र वक्तव्यबाट के बुझिन्छ भन्छ भने अब अमेरिकनहरू यहुदीसँग डराउन थाले, इजरायलीहरूसँग डराउन थाले, अरूसँग होइन कि इजरायलले नै अब हामीलाई सिद्ध्याउँछ भन्नेमा अमेरिकनहरू पुग्न लागेको मैले देख्छु। र इजरायलको त्यो रणनीति पनि हो, फेरि त्यो अमेरिकनहरूले बुझेका छन्, त्यो अमेरिकनहरू तर्सेको मात्रै होइन, इजरायलीहरूको पनि उद्देश्य के हो भन्छ भने पश्चिमा देशहरूलाई आफ्नो लडाइँमा ल्याएर जोड्ने, मुस्ने भन्ने उनको रणनीति छ। किनभने इजरायलमा एउटा ठुलो दम्भ थियो, हैन, घमण्ड थियो। किन स्कुलिङ त्यस्तै थियो, अमेरिकनहरूले सिकाएको, ब्रिटिसहरूले सिकाएको र यहुदीहरूले सिक्दै आएको स्कुलिङ के हो भन्छ भने हामी त ग्रेटर इजरायल हौँ। त्यो भनेको लेबनान, सिङ्गो लेबनान हाम्रो हो, जोर्डनको ठुलो हिस्सा हाम्रो हो, इजिप्टको सिनाई प्राय के अरे द्वीप हाम्रो हो, अथवा चाहिँ वरिपरिका जो अरब देशहरू छन् तिनसम्मको भूगोल मिलाएर इजरायल बनाउने हो, किन यो हाम्रो प्राचीन इजरायल हो भनेर उनको बच्चा बच्चामा उनको प्रशिक्षण अहिले पनि चलिरहेको छ। त्यसले रगतका कण कणमा र मांसपेशीका चाहिँ तपाईँको प्रत्येक चाहिँ एकाइहरूमा उनको एउटा जहरको विकास गरेको थियो। तर हमासको हमलाले के भन्छ भने यिनीहरू छाँगोबाट खसे जस्ता भए। एउटा एकातिर उनको त्यो उन्माद, अर्कोतिर आफूलाई अजम्बरी अझै कालजयी शक्ति ठान्ने उनको चाहिँ तपाईँको दम्भ, भ्रम। किन भन्छ भने उनीहरूले चारवटा जो अरब इजरायल युद्ध भए, पाँचवटा अरब इजरायल युद्ध भए, त्यसमा इजरायलले जितेको कारणले उनको दिमागमा एक खाले हामी अझै शक्ति हौँ भन्ने थियो। किन त्यो बेला त उनले जिते विभिन्न कारणले, किन ती अरबी देशहरूलाई साथ दिने कुनै भरपर्दो शक्ति थिएन। शीतयुद्धकालमा सोभियत सङ्घको नैतिक समर्थन थियो, तर अमेरिकासँग सिधै युद्धमा जाने स्थिति पनि थिएन, केही पनि थिएन। इजरायललाई सबै मद्दत, जस्तो हात हतियार, परमाणु बम सबैले अमेरिकाले सुरक्षित बनाएको थियो, इजरायलले जित्नु स्वाभाविक थियो। तर उनले के बुझेनन् त भन्छ भने अहिलेको परिस्थितिमा हैन दुनियाँमा धेरै परिवर्तन भएको छ, धेरै उथलपुथल भएको छ र हिजोका मान्छेहरू कोही धेरै अगाडि बढेका छन् र जो अगाडि थिए तिनी धेरै पछि परिसकेका छन् भन्ने कुरा यिनको घमण्डले बुझ्न दिएन। त्यही कारणले इजरायललाई के लागेको थियो भन्छ भने अब हमास भने त फिस्ट हो हैन, एउटा सिङ्गो फिलिस्तिनी आन्दोलन, अब फिलिस्तिनी आन्दोलनको त केही उपाय लागेको छैन। सिङ्गो अरब देशहरूसँग युद्ध, अरबीहरूले 5 पटक युद्ध गर्दाखेरि केही लागेन, अब कहाँ हमासको हिसाब किताब गरिराख्नु? यहुदीहरूलाई त्यो थियो दिमागमा। हमासले हानिदियो, हानिसकेपछि एक हप्ताभित्रमा पुरै गाजा कब्जा गर्ने, गाजा खाली गर्ने, इजरायलमा मिलाउने घोषणा गरेको यहुदी जत्था हमासको दलदलमा फस्यो। अब उम्किन नसक्ने गरेर गयो, न हमासलाई चाहिँ तपाईँको जित्न सक्ने। अनि त्यसले गर्दाखेरि उनीहरू विक्षिप्त भएर उनको दिमागले काम नगर्ने भइसकेको छ अहिले। न त हिजोको त्यो उन्माद र जो छाँगाबाट खसे जस्तो भयो नि नतिजामा, जस्तो 7 महिना पुग्न थाल्यो, अत्तो पत्तो छैन, हमासको अत्तो पत्तो छैन। अब त्यो मेटाउनु त्यो कुरै छाडिदिउँ। हुँदा हुँदा के भयो भन्छ भने अब हिजबुल्ला जोडियो, हुथी जोडियो हैन, हुथीलाई हेप्दै अमेरिकन ब्रिटिस आए, उनकै भट्टा बन्द भयो, उनकै चाहिँ सामुद्रिक आवागमन र चाहिँ तपाईँको के अरे निर्यातका सबै चाहिँ तपाईँको ऊहरू बन्द भए।
अब यसले गर्दाखेरि इजरायल कहाँ पुग्यो भन्छ भने अब अरू देश अमेरिका लगायत युरोपियनहरूलाई यो युद्धमा मैले मुछ्न सकेन भने म चाहिँ सिद्धे भन्नेमा यहुदीहरू पुगेका छन्। जस्तो ठ्याक्कै जेलेन्स्कीको त्यही स्थिति हो। जेलेन्स्कीले पनि पोहोर गरेको थियो। एउटा घटना म तपाईँहरूलाई सम्झाउँछु। युक्रेनबाट एउटा मिसाइल हानियो पोल्यान्डमा र मिसाइल हानिएको 10 मिनट नबित्दै बनी बनाऊ वक्तव्य आयो एउटा जेलेन्स्कीको। उनले के भन्यो भन्दाखेरि ल रुसले पोल्यान्डमा मिसाइल हान्यो भनेपछि नेटो देशको सार्वभौम सत्तामाथि हमला भयो, नेटो देशहरूले तुरुन्तै रुसमाथि हमला सुरु गरिहाल्नु पर्यो, ल तुरुन्तै आर्टिकल 5 त्यो धारा 5 भन्ने जो नि तुरुन्तै बैठक बस्ने, त्यो धारा चाहिँ बोलाएर बैठक बसिहाल्नु पर्यो, हमला सुरु गर्नु भयो। अनि चाहिँ पछि चाहिँ अब मिसाइल त चाहिँ तपाईँको युक्रेनबाट आएको थियो, युरोपियनहरूले सब थाहा पाए होइन, अनि त्यो सामसिम भयो, बेइज्जती भयो, उनी असफल भए। यस्ता कोसिस जेलेन्स्कीले धेरै गर्दै आएको छन्। अरू घटनामा पनि त्यही खेल खेलेर चाहिँ तपाईँको नेतन्याहुले अहिले र अमेरिका यहाँबाट डराइरहेको छ। अब यो इजरायलीहरूको चाहिँ तपाईँको रणनीति बुझेपछि अमेरिकालाई त्यो युद्धमा फसाउने अथवा त्यो जस्तो हमाससँग फसाउने, हुतीसँग फसाउने वा चाहिँ हिजबुल्लासँग फसाउने भनेको तपाईँको इरानसँग फसाउने हो। अब इरानसँग फस्ने बित्तिकै इजरायलले के बुझाएको छ भन्छ भने रुससँग पनि अमेरिका फस्छ, चिनसँग पनि फस्छ, त्यसपछि एउटा विश्वव्यापी रूपमा युद्ध भड्क्यो, म त बाँचेँ। अब सबै युद्धमा भइसकेपछि त शक्ति राष्ट्रहरू एकअर्का विरुद्ध सोझिन्छन्, म त बाँच्न सक्ने भएँ भन्ने रणनीति बनाएर यहुदीहरूले अमेरिकालाई मुछ्न खोजिरहेका छन्। अमेरिकाले यो बुझेको छ। त्यही बुझेर उसले धेरै पहिलेदेखि उनको यो रणनीति बुझेर पहिलेदेखि के भन्दै आछ, तिन चारवटा कुराहरू याद गरौँ हामी। एउटा हिजबुल्लासँग युद्धमा नजान अमेरिकाले बारम्बार चेतावनी दिएको छ। यो चाहिँ 3-4 महिना अगाडि दिइरहेको छ, अहिले मात्र होइन। सबै गर्नु, हिजबुल्लासँग युद्धमा मुछिने गल्ती नगर्नु, ठुलो गल्ती हुन्छ। किन हिजबुल्ला हमास त त्यस्तो छ, त्यो त अमेरिकाले देखिरहेछ, हमासैसँग त्यो हालत छ। अब हिजबुल्लासँग उनीहरू आफै पनि 2 लाख मिसाइल छन् रे होइन, तपाईँको झन्डै 1.5 लाख उसका सेना छन्, नियमित सेना छन्, 2 लाख जति तपाईँको मिसाइल छन्, अत्यन्तै प्रशिक्षित सेना छ होइन। अब त्यससँग गयो भने इजरायल पारै लाग्दैन, अमेरिकालाई थाहा छ, चेतावनी दिँदै आएको थियो। अर्को चाहिँ तपाईँको यहाँ के भन्छ भने जस्तो गाजा कहिल्यै चाहिँ यहुदीहरूले कब्जा गरिहाल्छन् कि भन्ने आशा अमेरिकाले गरेको थियो, त्यसको निम्ति गाजामा हमला गर्न धेरै सघायो, युद्ध विरामका प्रस्तावहरूमा भिटो पनि लगायो, इजरायलको निम्ति अगाडि बढ्ने बाटो खोल्यो, तर इजरायलले सकेन। जस्तो त्यही उत्तरी गाजा मुक्त भयो भन्ने घोषणा गर्यो, तर यो पछिल्लो कालमा त्यही उत्तरी गाजाभित्रै इजरायली सेनामाथि धमाधम हमला भइरहेछ। यिनले बुझ्न सकिरहेछन् हमास कहाँबाट लडिरहेछ, हमास कहाँ छ, यिनले यो नै बुझ्न सकिरहेछन्। उत्तरी गाजामा पनि हमला भइरहेछ, मध्य गाजामा पनि हमला भइरहेछ, दक्षिण गाजामा पनि लडाइँ भइरहेछ भने हमास त चारैतिर आक्रमण गरिरहेछ। त्यसपछि इजरायलले के रणनीति के निर्णय नै गरिसकेका छन् यिनले, अहिले सबै जो त्यहाँबाट भाग्ने चाहिँ शरणार्थी फिलिस्तिनीहरू लगायत हमासको शक्ति राफामा केन्द्रित छ भन्ने छ यिनीहरूलाई। राफा भनेको गाजा के अरे चाहिँ तपाईँको गाजापट्टिको अन्तिम दक्षिणी भाग जो चाहिँ मिश्रको सिमानासँग जोडिन्छ। अब त्यहाँको फिलिस्तिनी बस्तीमा यहुदीहरू के अरे चाहिँ हमासहरू केन्द्रित छन्। त्यहाँ चाहिँ जस्तो उत्तर गाजा जस्तै त्यहाँ चाहिँ मानवविहीन बनाइदिने हो भने हमास सबै त्यहीँ सकिन्छ, किन अब त्यहाँभन्दा अगाडि भाग्ने ठाउँ छैन भन्ने यिनको रणनीति छ, यिनको बुझाइ मात्रै। अब त्यो राफाको समस्या के छ भन्छ भने यो मिश्र र इजिप्ट र इजरायलका बिचमा एउटा सम्झौता भएको छ। किन भन्छ भने यो 1973 को लडाइँमा त्यो सिनाई प्रायद्वीप जो राफासँग जोडिएको छ त्यो इजिप्टको सिनाई प्रायद्वीप इजरायलले कब्जा गरेको थियो। पछि चाहिँ इजिप्ट अमेरिकन कित्तामा गएपछि अमेरिकाले इजरायल र इजिप्टको बिचमा सम्झौता गरायो। सम्झौता अनुसार सिनाई प्रायद्वीप इजिप्टलाई फिर्ता दियो इजरायलले। र अर्को के गर्यो भन्छ भने अर्को सहमति के भयो भन्छ भने त्यो राफा भनेको बोर्डर हो त्यो इजिप्टसँग, त्यो बोर्डरमा मोनिटर गर्ने, सुरक्षाको कोणबाट त्यो निगरानी निरीक्षण गर्ने जिम्मा इजिप्ट र गाजाको सरकार दुईटाले मोनिटर गर्ने भन्ने सम्झौता छ। अब त्यहाँ राफामा हमला गर्यो भने त्यो सम्झौता टुट्छ, उल्लङ्घन हुन्छ। र अमेरिका कहाँ डराएको छ भन्छ भने यो भयो भने इजरायलको विरुद्ध युद्धमा इजिप्ट आउन सक्छ। किन त्यो त इजिप्टको हक छ त्यहाँ त, त्यो मोनिटर गर्ने अधिकार त इजिप्टको पनि छ त्यहाँ, आधा अधिकार।
त्यसकारणले मिश्रसँगको सम्झौता टुट्छ र मिश्र चाहिँ इजरायलको दुश्मन किताबमा गएर उभिन्छ। त्यसकारण चाहिँ म चाहिँ डुब्छु भन्ने अमेरिका डराइरहेछ। त्यसैले अमेरिकाले राफामा चाहिँ हात हाल्ने गल्ती नगर्नु। माथिबाट हमला त गरिरहेछ, तर जो ग्राउन्ड अपरेसन भन्छ नि उस इन्भेसन, जमिनबाट जो हमला हो त्यो हमला गर्नबाट अमेरिकाले चेतावनी दिँदै आछ। यस्ता केही चेतावनीहरू अमेरिकाले दिँदै आएको थियो इजरायलीहरूको नियत बुझेर, उनको रणनीति बुझेर। र अहिले इरानमाथि जो चाहिँ तपाईँको इरानले जो हमला गर्यो, अब यो इरानको हमलापछि अमेरिका एकदमै भयभीत छ। यो मात्र होइन, इरानको हमलाभन्दा अगाडि धेरै मुद्दामा बिस्तारै बिस्तारै जस्तो यहुदीहरू हटिछन्, धेरै हटिछन् र अमेरिकनहरूलाई के लाग्यो भन्छ भने काहीँ न काहीँ यिनले हामीलाई फसाउँछन् भन्ने अमेरिकनहरू एकदम विश्वस्त छन्। मैले भने हिजबुल्लाहको मामलामा उनले वार्निङ दिइरहेछन्, राफाको विषयमा उनले चेतावनी दिइरहेछन्। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय जगतबाट बस्नको निम्ति जस्तो अमेरिकनहरू सिद्धेली पुरै एकदम एक्लो भएर छिछि र दूर दूर दुनियाँले थुक्ने ठाउँमा जो पुगे, यसलाई थेग्न नसकेन अमेरिकनहरूले इजरायलबाट अलिकति आफ्नो अडान फरक देखाउन सुरु गरेका पछिल्लो कालमा। त्यो बचाउ भन्छु मैले, त्यो त राम्रो रीतिले होइन कि आफू कसरी बाँच्ने अन्तर्राष्ट्रिय जगतबाट भन्ने कोणबाट। जस्तो एउटा उनले काम के गरे, एउटा के गरे भन्छ भने यो सबैभन्दा पछिल्लो चौथो पटक जो युद्धविरामको प्रस्ताव गयो त्यसमा अमेरिकाले भिटो लगाएन र ऊ चाहिँ तपाईँको युद्धविरामको पक्षमा गयो हैन, र त्यसको इजरायलले निन्दा गर्यो। किन इजरायल अमेरिका एकदम डराइरहेछ। अब युद्धविरामको विरुद्धमा जाने हो भने इजरायललाई छाडा छोडा जस्तो भयो, उसले टेर्दै टेर्दैन हैन, भनेको पनि मान्दैन, सल्लाह पनि मान्दैन। अब काहीँ गर्दा हामीले त फसाउनु भयो। एउटा चाहिँ युद्धविरामको पक्षमा इजरायलका विरुद्धमा एउटा चाहिँ तपाईँको ऊ देखायो पछिल्लो युद्धविरामको प्रस्ताव। अर्को त्यही अमेरिका जसले सधैँभरि यहुदीहरूलाई ग्रेटर इजरायल भनेर प्रशिक्षित गरे र पिशाच बनाए, बर्बर बनाए, क्रूर बनाए, हत्यारा बनाए, एउटा नशा भरेर चाहिँ तपाईँको उन्मादी बनाए, त्यो केमा थियो भने ग्रेटर इजरायलको मुद्दा, फिलिस्तिन केमा अर्थ स्वीकार नगर। र अहिलेसम्म फिलिस्तिन राज्य यदि बने कुनै कसैको कारणले बनेको छैन भने त्यो अमेरिका नै हो फेरि। किन यो फिलिस्तिन राज्य जस्तो टु स्टेट सोल्युसन भनेर यो त राष्ट्रसङ्घमै 47मा पारित भएको कुरो हो, 47मै पारित भएको कुरो हो, तर अमेरिकाले बन्न दिएन, अमेरिकाले फिलिस्तिन बन्न दिएन, अमेरिकन र ब्रिटिसहरूले। किन भन्छ भने त्यहाँ फिलिस्तिन बन्न दिने कुरै थिएन त्यहाँ हैन, जबकि त्यो समग्र देश फिलिस्तिन हो। अनि चाहिँ भाँडे भाँडे र यहुदीहरूलाई एकोहोरो बनाए। अब सङ्कट आयो आफूमाथि र उनले अहिले के गरिदिए भन्छ भने दुई राज्य समाधान, दुई राज्य भनेर यिनीहरू अमेरिकनहरू अगाडि आए। दुई राज्यको विकल्प छैन, फिलिस्तिन राज्य बन्नुपर्छ, नत्र भने यो युद्ध चाहिँ कहिले पनि अन्त्य हुन्न भनेर उनीहरूले जो भित्र उगासी राखे त्यो अडान चाहिँ अमेरिकनहरूले छोडे। किन छोडे भन्छ भने इजरायलीहरूबाट डराइरहेछन् अमेरिकनहरू, यिनले काहीँ गएर चाहिँ हामीलाई जाग्छन्, अब हालिदिए भने मुछ्यो भने अब भाग्नु त्यसरी पनि सिद्धियो, अब मुछिनु त्यसरी पनि पार लाग्ने सम्भावना छैन, त्यहाँ पनि सिद्धियो होइन। युद्धमा मुछे पनि गयो, अब चाहिँ मुछिसकेपछि भाग्दा पनि गयो होइन, नआँटेर भाग्दाखेरि पनि गयो। अब यो खतराबाट कसरी जोगिने भनेर अमेरिकनहरू लागिरहेछन्। त्यसैको नतिजा अहिले एउटा अपत्यारिलो ढङ्गले आयो, जबकि अमेरिकनहरूले इरानको आक्रमणभन्दा अगाडि बारम्बार भनेका छन् इजरायलको रक्षा गर्ने हाम्रो ड्युटी हो, हाम्रो धर्म हो, हामी जसरी पनि गर्छौँ, इरानले हमला गर्यो भने हामी इजरायलको बचाउको निम्ति इरानसँग हामी लड्छौँ। तर अहिले इरानले हमला गर्ने बित्तिकै यिनले के भने इरानमाथि इजरायलले जवाबी कारबाही गर्यो भने हाम्रो साथ रहन्न, हामी त्यसमा सामेल हुँदैनौँ। इजरायललाई यति कठोर भाषामा भन्नुपर्ने ठाउँमा अमेरिकन पुगेको देखिन्छ। यसले गर्दाखेरि त अब इजरायलले आँट्ने कि नआँट्ने, इजरायलले त 10 पटक सोच्नुपर्ने स्थिति आयो। जस्तो अमेरिका त्यो युद्धमा उनको मुख्य उद्देश्य छ अमेरिकालाई लगेर जोत्ने, युद्धमा जोत्ने छ, ताकि सबै देशहरू त्यो युद्धमा फसुन् र आफूमाथिको भार चाहिँ हल्का होस् होइन, उनै उतैतिर लड्नु मूल चिज उही भएर जान्छ, आफू चाहिँ ओझेलमा परिन्छ। अब इजरायलको त्यो मिसनबाट चाहिँ तपाईँ उसले सोचिरहेछ अब अमेरिका नमुछिने हो, जस्तो इरानमाथि फेरि हमला गर्दा अमेरिका नआउने हो भने त इरान त इजरायल त पर्यो एक्लो। अब त्यो एक्लो इजरायल अब थेग्न सक्ने सम्भावना मैले देख्दिनँ होइन। मलाई त विश्वास छ अमेरिकाले सघाउँछ, सघाउनु त अमेरिकाले सघाउँछ, जस्तो हतियार दिने, पैसा दिने सबै अमेरिकाले गर्छ, तर ऊ आफू सिधै युद्धमा नआउने हो, उसले भनेको थियो। किन सिधै युद्धमा जाँदाखेरि अर्को पनि सिधै आउँछ, प्रतिकार पनि सिधै आउँछ। भनेपछि प्रोक्सी युद्धको निम्ति अमेरिका तयार, त्यो त अहिले पनि गरिरहेछ, तर सिधा युद्धमा अमेरिका नजाने। अब नआउने भएपछि इजरायलले आँट्छ कि आँट्दैन? अब समस्या इजरायलको अगाडि त्यहाँ आयो। युरोपियनहरू आउँदैनन्, यो सब साफ भइसकेको छ, युरोपियनहरू कोही पनि आउँदैनन्। त अमेरिका पनि आएन भने त्यहाँ के हुन्छ भन्छ भने त्यो युद्ध लाम्बिँदै इरानसँग, इरानलाई जवाब दिने हो, अस्तिको आक्रमणको जवाब दिने हो भने त्यो अब फैलिन्छ। इरान र इजरायलका बिचमा त चल्ने नै भयो होइन। त्यसपछि के हुन्छ भने अब इरान थपियो, इरान थपिने बित्तिकै हिजबुल्ला छ, हिजबुल्ला ओपनली आउँछ। अब इरानसँग युद्ध सुरु भयो भने हिजबुल्ला एकदम खुला रूपमा मार्च गर्छ, हुती अगाडि बढ्छ, हमास छँदैछ, इरान हुँदैछ, यतिलाई पनि थेग्न सक्ने हालत इजरायलको छैन। र त्यसमा पनि इरानलाई साथै नदिए पनि बाँकी अरबी देश तटस्थ बस्छन्, जो अहिले देखियो। तटस्थ बस्छन् भन्नुको मतलब इजरायलले साथ दिँदैनन् होइन। र आफ्नो देशका हवाई तपाईँको सिमानादेखि लिएर जमिन पनि उनले दिँदैनन्, उनले स्पष्ट पारिसके। अब यति मात्रै भयो भने पनि तपाईँको थेग्न त इजरायल त सक्दैन। इजरायल यो सङ्कटमा अहिले फसेको छ। त्यसकारणले इजरायलको निम्ति एउटै विकल्प देख्छु मैले। अब के हुन्छ, जस्तो अमेरिकनहरूले कति नियन्त्रण गर्न सक्छन् अथवा युरोपियनले यहुदीहरूलाई कति नियन्त्रण गर्न सक्छन्, त्यो पाटोबाट हेर्ने हो। नियन्त्रण गर्न सके भने यो छद्म युद्ध अब केही समय अगाडि जान्छ, उग्र भएर जान्छ, छद्म युद्ध हुन्छ तर उग्र हुन्छ, अहिलेको भन्दा उग्र हुन्छ। होइन, अब इजरायललाई रोक्न सकेनन् भने एउटा खतरा बढ्यो होइन। एउटा खतरा के बढ्यो भन्छ भने इजरायलसँग परमाणु हतियार, परमाणु बम छन्। अब यिनलाई सबैलाई युद्धमा जसरी पनि फसाउनु पर्छ भन्ने सोचमा गयो, नत्र भने हामी चाहिँ सिद्धिने भयौँ, हामी एक्लो सिद्धिने भयौँ, हामी चाहिँ रहन्नौँ भन्ने सोचमा यहुदीहरू पुग्यो भने यिनले परमाणु हतियार प्रयोग गर्न सक्छन् कसैको चाहिँ सल्लाह नमानिकन। र त्यो भयो भने चाहिँ सबै गयो। इजरायलले त्यहाँ चाहिँ लगेर सबैलाई डुबाइदिन सक्ने खतरा पनि छ। किन आफू चाहिँ नै सिद्धिन थाल्यो भने, एउटा परमाणु बम तपाईँको हान्यो भने अब इजरायलमाथि अर्काले हान्ने हक छ, अर्काले प्रयोग गर्छ। त्यो चिनैले पनि प्रयोग गर्छ, रुसैले पनि प्रयोग गर्छ, उत्तर कोरिया प्रयोग गर्छ, जो जोसँग छन् सबैले प्रयोग गर्छ। र इरानले पनि तुरन्तै बनाउँछ, त्यो क्षमता छ, इरानले पनि प्रयोग गर्छ आदि इत्यादि। र संसार एउटा डरलाग्दो चाहिँ सर्वनाशको बाटोमा अगाडि बढ्छ। अमेरिकनहरूको डर त्यो हो। त्यस कारणले मैले अन्तिममा यसको एउटा सार मैले के बुझेको भन्छ भने हामी कहाँ एउटा भस्मासुरको कथा होइन, त्यस्तो त अब भस्मासुरको कथा त एउटा गलत नियत अपराधिक नियतबाट चाहिँ दिएको आशीर्वाद होइन, शिवले दिएको, तर नतिजा त्यस्तै। अब जसलाई जे चिज सिकाइन्छ नि त्यो दुष्ट सिक्ने चाहिँ तपाईँको मान्छे दुष्ट पऱ्यो भने त्यो आफैमाथि आइलाग्छ। जस्तो शिवले वरदान दिए अनि पार्वती कब्जा गर्नुको निम्ति शिवलाई चाहिँ भस्म गर्ने बाटोमा लाग्यो, भस्मासुर पार्वतीलाई कब्जा गर्नुको निम्ति। अब यहुदीहरूलाई उकासे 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 अनि त्यो उन्मादले के गर्यो भन्छ भने जे उकासे त्यही चिज प्रयोग गरेर अब अमेरिकालाई सिध्याइदिने स्थितिमा पुग्यो उनीहरू होइन। उयो आफू नभए किन अरू बस्ने भन्ने हिसाबमा गयो उनीहरू। त्यस कारणले यो खतराको बिन्दुमा गयो होइन। इजरायल पनि एउटा डरलाग्दो खतराको विषय बन्यो अमेरिकनहरूको निम्ति पनि, युरोपियनहरूको निम्ति पनि। इरान त मलाई लाग्छ ढुक्क छ होइन, किन परमाणु हतियारभन्दा बाहिरको परिवेशबाट हेर्ने हो भने इजरायलको अब काउन्टर गर्ने हियाउ अब चाहिँ हुन्न जस्तो लाग्छ मलाई। किन अमेरिका मुछिन्न भनेपछि इरान इजरायलभन्दा कमजोर छैन। परमाणु बम छोडिदिने हो भने बाँकी हतियारमा इरान कमजोर छैन र इजरायलले इरानसँग सक्छ भन्ने कुरा मैले पत्याउँदिनँ। मैले उनका हतियारका सबै विवरणहरू हेरेर सारा विश्लेषण गरेको छु। इजरायलसँग भएका जस्तो मिसाइलकै कुरा गर्नु भने त्योभन्दा अब्बल र जब्बर मिसाइलहरू इरानसँग छन्, हाइपरसोनिक मिसाइल पनि इरानसँग छन् र भित्र अझ के के छन् कसैलाई पनि थाहा छैन। इजरायल चाहिँ के अरे बलियो इजरायलको पाटो भनेको उसँग परमाणु बम छन् बस। अब त्यो प्रयोग गर्ने कि नगर्ने अथवा गर्न दिन्छन् कि दिँदैनन् त्यहाँ छ। होइन भने अब एक खाले अब इजरायलीहरूले टेरेन भने एउटा यो अमेरिकनहरूको हेर्दाखेरि एउटा सङ्केत के देख्न थाल्यो भने इजरायलले आफूलाई नै सिद्ध्याउँछ भनी सिद्ध्याउने नै भयो भन्ने स्थिति आयो भने बिस्तारै बिस्तारै यहुदी र अमेरिकन वा युरोपियनहरूका बिचमा दूरी बढ्दै जाने सम्भावना देखिन्छ। त्यो तत्कालै होइन, तत्काल त उनीहरू मद्दत नै गर्छन् होइन, तर यो जटिल हुँदै गयो र युद्ध भड्किँदै गयो, युद्ध चाहिँ फैलिँदै जाने खतरा देखा पर्यो भने पश्चिमाहरू इजरायलबाट अलिकति दूरी बनाएर बस्नुपर्ने ठाउँमा पुग्न सक्छन्, जो अहिले देखाएको छ, इरानकै हकमा पनि देखाएको छ। किन भन्छ भने युरोपियन देशहरू जस्तो जर्मनी, बेलायत लगायत एक दुईटा देश बाहेक कुनै पनि युरोपियनहरूले इरानको निन्दा गरेको देखेन। संयमता अपनाउन चाहिँ अपिल गरेको देखियो, तर इरानको निन्दा गरेको देखेन। जुन हमासको आक्रमण गर्दाखेरि सुरुमा यिनले गरे नि, सबै मिलेर एक मुख भएर जो गरे त्यो अहिले देखेन। त्यो इरानका हकमा मात्रै होइन कि तपाईँको हमासकै हकमा पनि त्यो देखिँदैन। अहिले हमासले जुन हमला गर्छ नि त्यो हमलामा पनि त्यो देखिँदैन। त्यस कारणले यिनीहरू धेरै कमजोर, आपसमा चाहिँ तपाईँको धेरै खोक्लो भइसकेका छन्। अब यिनी घटनाले कता लैजान्छ, अब अमेरिकनहरू इजरायली यहुदीहरू अथवा युरोपियनहरूलाई कता लैजान्छ त्यो ठ्याक्कै किन भन्न सकिन्न। तर उनका बिचमा अन्तर्विरोध आयो, त्यो चाहिँ अपराध जो गरे नि त्यो फर्केको मात्र हो, केही होइन। यो कसैले ल्याएको सङ्कट होइन। उनले अरूमाथि जुन सङ्कट थोपर्न खोजेर जो अपराध गरे त्यो यिनीका दिशातिर फर्क्यो, यिनीतिर फर्किया मात्र, किन यिनी कमजोर हुँदै गए, सबै कोणबाट कमजोर हुँदै गएपछि त्यो चाहिँ यिनीतिर फर्क्यो। जस्तो हामी यहाँ देख्दै लुटेरा दलालहरू, यो भाडाका मिसनका अपराधीहरू नेपाललाई जो यस्तो बनाए नि, गराए गराए एउटा विदेशी मिसनमा अपराध गरे, विदेशीको मिसनमा उनले सिकाएको अपराध गरे, तर त्यो अपराधले अब यिनलाई पोल्न थाल्यो। अब यिनको बिचमा त्यो सङ्कट आयो र यिनी मारकाटको स्तरमा चाहिँ अगाडि बढाइरहेछन्। भोलि कसले कसलाई सिद्ध्याउने हो भन्ने अनुमान गर्ने यहाँ पनि गाह्रो छ। ठ्याक्कै यही स्थिति हो अमेरिकन र यहुदीहरूको अहिले यही स्थिति आएको छ। यो चाहिँ अपराधको नतिजा हो। यो अर्काका विरुद्ध जो गरिन्छ नि, कुनियतपूर्वक जो अपराध गरिन्छ त्यसको नतिजा हो। कुनै पनि चिजको विकासको एउटा सीमा हुन्छ, त्यसको उच्चतम एउटा बिन्दु हुन्छ, त्यो पार गरिसकेपछि त्यो ओर्लनै पर्छ। त्यो उच्चतम बिन्दुभन्दा माथि जाने ठाउँ हुँदैन। दुध उम्लेपछि पोखिन्छ भन्छौँ हामी, होइन, पाप धुरीबाट कराउँछ भन्छौँ हामी, त्यस्तै हो। यिनको पनि अति थियो, होइन, त्यो अति उम्लिएर अब यिनकै बिचमा चाहिँ तपाईँको विग्रह सुरु भयो। नेपालमा पनि जो अति यिनले गरे नि, उत्कर्षमा पुगेर यिनकै सर्वनाश सुरु भयो, यिनकै बिचमा सुरु भयो। यो चाहिँ तपाईँको नियम हो एउटा, होइन, एउटा समाज विकासको नियम पनि हो, यो प्राकृतिक नियम पनि हो, होइन। हर चिजको सीमा हुन्छ, यो मान्छेले बुझ्दैन भने हर चिजको सीमा हुन्छ। जसले आफूलाई अजम्बरी ठान्छ, जसले चाहिँ आफूलाई कालजयी ठान्छ, जसले आफूलाई निर्विकल्प ठान्छ, त्यसको बडो दर्दनाक अन्त्य हुन्छ। यो संसारको उदाहरण, बडो दुखान्त हुन्छ त्यसको, होइन। अमेरिकनहरूको दुखान्त यस्तै हुनेवाला छ, यहुदीहरूको दुखान्त यस्तै हुनेवाला छ, यहाँका भाडाका अपराधीहरूको दुखान्त पनि यस्तै हुनेवाला छ। हस्, धन्यवाद।